कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले पार्टी एकीकरणका बेला एमाले र माओवादी केन्द्रबीच भएको भनिएको भद्र सहमतिमा कार्यान्वयन नभएको बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीहरूसँग कार्यवाहक प्रधानमन्त्री पोखरेलले भद्र सहमति भए पनि त्यसको सीमा, मर्यादा, विधि र प्रक्रिया हुने बताउनुभयो। समय आएपछि त्यसबारे निर्णय हुने उहाँको भनाइ थियो। अर्को प्रसंगमा पोखरेलले संवैधानिक निकायले गरेको कार्यमा कार्यपालिकाले हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो। उहाँले लोकसेवा आयोगले विधिसम्मत ढंगले निकालेको विज्ञापन रोक्न नसकिने स्पष्ट पार्नुभयो।
बीचमा कुनै तहका नेताहरूको बीचमा यदि जेन्टलम्यान एग्रिमेन्ट भएको छ भने पनि त्यसको एउटा समय हुन्छ, सीमा हुन्छ, मर्यादा हुन्छ, प्रक्रिया हुन्छ, हामीले बुझेको त्यो हो। त्यसकारणले बाहिर आइरहेका कुरा हामीले बडा ध्यानपूर्वक सुनेका छौँ। त्यसमा संस्थागत ढङ्गले औपचारिक ढङ्गले छलफल गरेका छैनौँ।
उहाँले मिडिया विधेयकले सञ्चार माध्यमहरूलाई समाचार प्रकाशन प्रसारण गर्न रोक नलगाएको पनि स्पष्ट पार्नुभयो। यसमा नियतवश विरोध भएको उहाँको भनाइ थियो।